Sewani. Welcome back to my YouTube channel. हजुर सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ हामीले नयाँ भ्लग स्टार्ट गर्दैछौँ। त्यो भ्लग चाहिँ के हो भन्ने चाहिँ तपाईँहरूले यो भ्लग चाहिँ टिल the एन्डसम्म हेर्नुपर्ने हुनेछ है। आज चाहिँ हामी एक जग्गा जाँदैछौँ, म बसाइ नै सरेको भनौँ न अब फिलहाल अहिलेको लागि चाहिँ हो। अनि हेर्दै जाउँ बादमा के हुन्छ।
म चाहिँ घर गएको।
अनि ऊ चाहिँ घर गएको, तर आज ऊ दिनभरि हामीसँग हुन्छ। अनि आज गएर धेरै कुरा गर्नुपर्ने छ है। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी यहाँ घरबाट निस्किनु आँटेको। अहिले चाहिँ त्यस्तै 10 बज्नु 15हरू भइसक्यो। अनि हामी चाहिँ यहाँ झट्ट कहाँ जाँदैछ भनेर अहिले तपाईँलाई म देखाउँदै देखाउँदै जानेछु। बाई गरिदेऊ।
बाई।
उनीहरूको पनि अब भोलिबाट स्कुल हो 3 तारिकबाट। अनि त्यही भएर जोरबङ्गलाको बासिन्दा यहाँ हुनुहुन्छ हाम्रो पूजनीय माताश्री।
ओइलिरहेछ।
माताश्री चाहिँ आज अल्छी मान्नु भइरहेछ, किनकि सबैजना आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछ। अनि त्यही रहेछ, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भनेको चाहिँ अहिले अब सबैलाई परिस्थितिले यताउता कुदाइरहेको छ। तर पनि केही छैन, सबैजना नजिकै हो, आउँदै जाँदै आउँदै जाँदै गर्ने नै हो। तर पनि आजदेखिको चाहिँ आमा र पापा हुनुहुन्छ घरमा। अनि त्यस्तो घरेलु कामै हो गर्नुपर्ने चाहिँ कि, तर पनि अब अहिले आमाको एजले गर्दा साह्रो चाहिँ साह्रै पर्छ र पनि एक दुई दिन आमाले सक्नुहुन्छ होइन आमा?
हजुर, सक्छु।
सक्नुहुन्छ, किनकि अब अहिले त्यस्तै भइरहेको छ, हामी पनि कुदाकुदमै छ। अनि त्यही भएर यहाँ तिमी जाऊ न त्यो आमाको छेउमा।
प्यारी राम्रोसँगले भन्दै गर्नु ल प्यारी, मेरो प्यारी।
यहाँ कान्छी छोरीले चाहिँ झन् बाहिरको कामहरू प्रायै सकाइदिन्थ्यो कि आमाको गर्नुपर्ने।
निराश छ नि बिचरा।
अनि आमालाई त्यो पनि आजदेखिको चाहिँ अलिकति साह्रै पर्छ, तर पनि अब के गर्नु,
बाई बाई ल।
बाई बाई।
जिन्दगीको गोरेटोमा यताउता चाहिँ कुदाकुद त्यस्तै भइरहेको छ। के भन्न चाहनुहुन्छ?
केही नभन्ने हो।
शुभ दिन भन्नु न, शुभ दिन, राम्रो होस् भन्नु न।
शुभ दिन।
आमा यो फुल चाहिँ नि भन्नु न, के भन्ने?
भने त शुभ हो भनेर।
शुभ दिन है, शुभ दिन। अनि यहाँ फुलहरूलाई चाहिँ म माया लागिरहेको छ, किनकि अब यो फुललाई अलिकति पानीहरू मिलाउनु चाहिँ अलिक साह्रै पर्छ, किनकि अब आमालाई पनि साह्रो पर्छ। अनि मेरो फुलहरू चाहिँ पुरै छ छनु चाहिँ कि तल्लोपट्टितिर। अहिले चाहिँ देखाउनु आज बिहान चटक्कै बिहानको घाम लाग्यो कि, त्यही भएर सबै ओइलिरहेको छ। उयो चाहिँ कहाँबाट गयो? यहाँ रहेछ पापा।
के गरिन अहिले?
भिडियो शुभ दिन चाहिँ भनिदिइराख्छु त।
शुभ दिन। आज त तिमीहरू लेखाजोखा गरेर आइतबार हिँड्दैछौ होला, ठिकै छ।
अन्त हिजोको 1 तारिकले अन्त लामाजीसँग बात गरेकै है।
माथि अन्त रुमहरू सफा गर्नुपर्ने गरी।
लामाजीसँग बात गरेको नि त्यो त। यहीँ आउँदैछ। कुछ बोल न, कुछ बोल। यहाँ ऊ चाहिँ रेडी छ। प्लान्टहरू चाहिँ प्रायः लानुपर्ने थियो कि, but how to carry.
how to खोइ कसरी हो?
यहाँ आऊ न तिमी, आऊ यहाँ के कुछ बोलो त। हाई हेलो चाहिँ बोल न। के साह्रो त्यो डिक्स टिभीको छातालाई पनि पापाले पुरा काममा लगाइरहनु भएको छ। यो चाहिँ टिनको भएर चाहिँ एकदम सोलरको काम गर्दो रहेछ कि। अनि यहाँ चाहिँ होममेड अचार बनाइरहनु भएको छ। यो चाहिँ पम्किनको सिडको हो।
के हो बुढी त अन्त अब।
यहाँ हुनुहुन्छ हाम्रो पिताश्री। अब चाहिँ हामी माथि रोड निस्केको। बाई बाई मामु, गएकै।
गएको?
सन्नु निस्क्यो।
सन्नु त।
रिचाकोमा पुऱ्याउनु।
यहाँ छ दुईजना मामा भानिज। मामाको त्यहाँ हेयर स्टाइल हेर्नुहोस् होला। के हो अन्त, खेलाडी छ त, फुटबलको खेलाडी हो नि त।
हजारे हो नि त।
यहाँ हुनुहुन्छ। के हो तिमी चाहिँ गोलको त्यो खेलाउने खेल्छ? यहाँ छ हाम्रो सामान। हामी चाहिँ वेटिङ फर रिचा। रिचाको बोलाउ जल्दी, माथि अघि आइसक्यो।
जो बिस्तारै जाँदै गरौँ न।
के हो नि त, उता अलिक परसम्म जाउँ त। के हो नि त, हिरो नि हिरो हिरो।
कस्तो दामी देखिरहेको छ। बरु त्यतिको फोटो खिचिदिउँ न एउटा ब्याकबाट।
स्कुलमा एलाउ गर्छ तिमीहरूको कपाल यो?
यस्तो
म सरहरू भए त नि एकछिन न म फोटो खिचिदिन्छु। यहाँ छ एकजना भारी बोकाइले हत्तु हाम्रो यहाँ लाबारिस लडिरहेको छ। यहाँ छ यो कति छ पट चाहिँ हामीले फुल पनि लगेको, तर बिजोग भइरहेछ। यो चाहिँ ठाउँमा पुग्दा के कस्तो हालत हुन्छ, किनकि अलिक लानेवाला थियौँ कि, बट यो यति पनि हामीलाई माथि निकाल्नु साह्रो परिरहेको छ हो। अनि रिचालाई एकताल बोलाउ न।
पैसा हेर्न रहेछ भन्दै थियो।
ओइ भाइ, पर मिठाई किन्दै ल, म त खाजा खाना नखाइ नि हौ। ए कञ्चनजङ्घाको भ्यू चाहिँ यस्तो देखिन्छ।
सेम म पनि कहाँ खाएको।
भरे भ्याएछ भने हामी पुगेको ठाउँबाट पनि देखाउने कोसिस, बट आज पुरै छ काम कि। यहाँ आउनु भएको छ एकजना महारानी, भोलिबाट प्रमोसन अरे। आज चाहिँ नाजा भन्न पनि जाने अरे, एकताल घुमिदेऊ त।
सबै थाहा छ अरे।
के अन्त ऊ पो बस सारी गएको जस्तो सामान। यतिको कुल चाहिँ हुनु पऱ्यो, यतिको चिसो चाहिँ हुनु पऱ्यो। त्यहाँ बस्दा त्यहाँ बस्दा, किनकि अब भोलिबाट प्रमोसन 11को, आज यसरी बिन्दास डुल्ने स्टुडेन्टहरू छ हाम्रो गाउँघरमा।
नगर्नु न, सरहरूले देख्यो भने मलाई
होइन, सरहरूले देख्नुपर्ने छ, यो रिच्चा पढ्ने स्कुलको सरहरूले।
एउटा
बोक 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 ल लाग्यो है, ट्रेकिङमा जानेहरू सबै लाग्यो।
लु एउटा ल्याउनु है। तपाईँको त नथिङ ह्यापन रहेछ नि।
के भयो अरे?
अब चाहिँ यहाँ आइपुगेर हामी चाहिँ यहाँ लोडमा छ, लोडिङ।
यहाँ भाइ उहाँ पुऱ्याइराखिदियो त्यो सिलिन्डर
यो चाहिँ कसले बोक्छ सिलिन्डर चाहिँ?
घरको लागि होइन।
अब भने चाहिँ हामी आइसकेको छौँ हाम्रो लोकेसनमा। अहिले चाहिँ हामी यहाँ छौँ लेप्चा जगतमा। लेप्चा जगतको यो पार्किङमा छौँ। पार्किङ भर्खरै आइसकेको थियो। हाम्रोतिर अहिले निकै गरम परेको छ, तर यहाँ छ चिसो। गुराँस पनि फुल्नु थालेछ यहाँतिर पनि, हाम्रोतिर पनि फुल्नु थाल्यो। मजाले खेल्दै रहेछ दुईजना चाहिँ। पछि थियो तिनीहरू। ठन्ड चाहिँ के छ हो, ठन्ड लगा ओ ठन्ड ठन्डी। मिगेल मिगेल दाजु हिँड हिँड।
अहिले पठाउनु ल मलाई।
अहिले भने चाहिँ हामी यहाँ होमस्टेमा आएर पनि माथि भ्यू पोइन्ट हेर्नु गइरहेको छौँ। भ्यू पोइन्टबाट चाहिँ आज हामी केही देख्नु सक्छौँ जस्तो त लागेको छैन, तरै पनि यहाँ नानीहरू खेलिरहेको रहेछ। अच्छा, हामीलाई चाहिँ एकदमै चिसो भइरहेछ, किनकि हाम्रोतिर अहिले निकै गरम चढिसकेको छ नि त, अनि त्यही भएर आमा। अनि अहिले चाहिँ हामी यहाँ जाँदैछ माथि। अब्बै हावाले उडाला जस्तो भइरहेछ। चिसो चिसो त होइन, टु मच चिसो पो। हेर हावाले उडाएको फोनै दिलिङ दिलिङ हल्लाउँदैछ। भिडियो फोटो काटिनु
आउनु न यहाँ।
म खिच्नु अल्छी लाग्यो। यो चाहिँ हाम्रो लोकल गेस्टहरू, लोकल टुरिस्टहरू छ यहाँ।
हिँड्दै गरेको टक्कै छिटो न, टाउकोभरि सेतै फुलेको जस्तो बनाइरहेको छ तपाईँले डल्लाएर।
तर दामी रहेछ यो माथितिर। म आएकै थिइनँ नि त यता कि लेप्चा जगत। अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ भ्यू पोइन्टमा। यहाँ चाहिँ हामी आउनुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हामीले यहाँ लेप्चा जगतमा दादाहरूले होमस्टे लिनुभएको छ, अनि त्यसको लागि आएको। यो मार्चबाट स्टार्ट भयो नि त। अनि अहिले चाहिँ किचन अलिकति कलरहरू बाँकी रहेछ। अनि अरू भिडियो चाहिँ फुल भिडियो चाहिँ होमस्टेको भिडियो चाहिँ म बादमा गर्नेछु। अझ चाहिँ तपाईँहरूले इन्जोय गर्नुहोस् यो भ्यू पोइन्ट।
बसाइ चाहिँ अब लेप्चा जगतमा हो कि, बट साह्रो पर्ने रहेछ चिसोले चाहिँ, चिसोले साह्रो पर्ने रहेछ।
ऊ भाइलाई मजै छैन र पिङ।
ला कस्तो फुलेको जस्तो झन् भएछ।
त्यस्तो भनेको
यहाँ कलर लागिरहेको छ कपालमा, कोटमा हरेस भइरहेछ। अब यो कलर कपालको त जान्छ होला, कोटको चाहिँ जाँदैन होला।
बजेलाई बेसी।
बेलुका चाहिँ फेरि हल्लिबस्नु।
सबै चिसोले गङ्रङ कङ्रङ कङ्रङ गरिरहेको छ।
त्यति साह्रो होइन होला। खेल्ने तिमी? तिमी खेल्ने?
खेल्छ होला नि उता।
ऊ पैसा
यहाँको भ्यू पोइन्ट चाहिँ यस्तो रहेछ।
सुतेर खेल्ने? खुसी भएको हेर्नु न।
यो कुहिरो नलागेको भए चाहिँ भ्यू दामी देख्दैछ क्या, दार्जिलिङहरू देख्छ अरे, अनि कञ्चनजङ्घाहरू पनि देख्छ होला। म पनि फर्स्ट टाइम नै हो, त्यही भएर मलाई पनि त्यस्तो आइडिया भएन। तर अहिले चाहिँ यहाँ कुहिरो लागिरहेको छ डाम्मा डुम्मा, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ घुमि नै रहेको छ। अनि यहाँ माथि पनि रहेछ, यहाँबाट यस्तो जाने मजाको रहेछ यो भ्यू पोइन्ट हेर्ने कि। फिलहाललाई चाहिँ धुम्बा छ, धुम्बा धुम्बा है धुम्बा।
भाइ त निद्रा भाइ निदा। अनि फेरि यस्तै लिएर
यहाँ चाहिँ हामीले मुख मिठामा चाहिँ खिर बनाएको थियौँ आज।
ढिलो हेर्नु न।
खिरमा चाहिँ दुध अलिक तर पनि होइन दामी भएको छ।
ल भाइ त्यस्तो नलगाउ न।
खिरमा चाहिँ किसमिसहरू ज्यादा भएछ।
ब्ल्याकमा ल्याउनु मैले माथि लिन चाहिँ ब्ल्याकमा चाहिँ छ होला।
यता देखाउ त त्यो,
ब्ल्याकमा भनेको थियो।
यता देखा न, यो ब्ल्याकै होइन र?
हुन्छ ब्ल्याक, यहीँ ब्ल्याक भइहाल्छ नि तल।
यो चाहिँ विगतले करेन्ट पनि लेखेको रहेछ। किचन चाहिँ यस प्रकारको छ।
चिनी लगा कि नै लगा?
चाकर
लाग्यो मलाई त। पानी हालेन
ए के भन्छ, एकछिन ढल्केर उठेको त।
अलिअलि खात लाग्दैन।
यहाँ डाइनिङ हलमा चाहिँ कलरहरू भइरहेको रहेछ नि त, अनि त्यही भएर
भोलि हाल्नु न अघि।
यहाँ चाहिँ फिनिसिङ दिनु बाँकी छ, काम एकदमै पेन्डिङ छ, पेन्डिङ पेन्डिङ हो। अब चाहिँ खिरसिर खानुपर्छ। अघि आज होमस्टेमा यहाँ 2 तारिकको गेस्टहरू चाहिँ बुद्धिमान सर हुनुहुन्छ। यहाँ हेर्नु न, हामीले बनाएको खिर दुःख सुख दुःख सुख। बिरेन्जी छ गेस्ट नम्बर 2, गेस्ट नम्बर 3मा शेखर भाइ छ। खिर खाने यता छ ऊ। यहाँ हाम्रो काम चाहिँ अब कहिलेबाट कहिले सक्ने। 4 नम्बरमा रिचा, 5 नम्बरमा यहाँ छ हाम्रो सन्नु भानिज।
हेर्नुहोस् न, दम पनि त्यस्तै परेछ नि।
खिर त तर तातो तातो दिइरहेको छ त, करेन्ट पाक्दैछ हो। यहाँ हेर न,
नभए
ओ फर्स्ट गेस्टहरू यता हेर न, अहिले यहाँ हेर, वाइ वाइ खानेलाई छ, वाइ वाइ
होइन हेर्न डल्लै पिरो त नहाल्नु नि अरे कि वाइ वाइ खाना
वाइ वाइ खान्छ त्यसो भए। यहाँ आऊ न मिगेल, तिमी चाहिँ, मिगेल यहाँ आऊ न तिमी चाहिँ।
त्यही पिरोको लागि हाल्नु पर्ने।
यहाँ
ल खान खाँदैन नखा।
मिठो दामी बुझाउँदै घोप्ट्यो।
घोर्काइ पठाउँछस् त मुख मिठाहरू है मिगेल, मुख मिठाहरू मामाहरू।
नराको त्याग्दिने
भाइले नदिएको
खाँदैन अरे।
भाइ नखाने।
खिर खाँदैनौ? खाऊ न, के साह्रो। पाक्यो पाक्यो पाक्यो, करेन्ट पनि पाक्यो।
मैले हालिदिन्छु।
यहाँ सन्नुको ठिक ठिकै लगा न, खान्छ होला नि सबैले, होइन भानिज?
कति कति को को अहिले बिगार्ने।
मैले हानिरहेको हुन्छ नि त।
खान्छ होला नि। कसले
दादा
प्रमोसन दिने मान्छेलाई चाहिँ पुऱ्याउनु गएको दादा?
हस् त बाई बाई।
दुईजना चाहिँ बाइकमा यस्तो चिसोमा।
अब प्रमोसन सकेर भेटौँ होला।
आम्मा कस्तो छ होला। यसलाई म पठाउनु चाहिँ मन छैन कि, तर जानै पर्ने।
अब प्रमोसन मात्रै ए अन्त
प्रमोसन भन्ने कुरालाई हेलचेक्रा गर्नु भएन होला हो। अनि अहिलेको पनि वेदर चाहिँ यस्तो भइसक्यो, 5 बज्नु आँटिसक्यो।
कस्तो जतिखेर।
यहाँ चाहिँ चिसोले चाहिँ गाह्रो पर्ने रहेछ। अनि तपाईँहरूलाई म रुमहरूको भिजिट चाहिँ अलिक दिनमा गराउने छु, जब चाहिँ रुमहरू अलिकति कम्प्लिट हुन्छ, किनकि मेन्टेनेन्स चलिरहेको छ। अनि माथिको त्यो भ्यू पोइन्टबाटको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। तर यस्तै रहेछ, एकछिनमै धुम्मा, एकछिनमा कुहिरो।
दादा जानु आँट्यो रिक्सालाई फुटाउनु।
My phone is dead.
अब हो र हाम्रो वीरेन भन्ने मान्छे चाहिँ हराइरहेको छ। अनि आजको भिडियोलाई पनि यतिमा एन्ड गर्नुपर्छ होला। यहाँ पार्टी चाहिँ दामी देखिरहेको छ है, रेड
कस्तो दामी देखिरहेको छ है। मेरो यहाँ टक्कै एकचोटि निकाल्नु न फोटो।
मिठो देखिरहेछ, मिठो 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 देखिरहेछ।
फोटो।